रेसुङ्गा टेलिभिजन, तपाईको तेस्रो आँखा।
रामजी खाँड कहाँ जानुभयो? पशुपति शर्मा खोइ, पुरुषोत्तम नेउपाने खोइ? म तपाईँलाई झल्को भेटाउँछु। रामजी खाँड आउनुभयो भने कसरी गीत गाउनुहुन्छ तपाईँ आँखा चिम्लेर सुन्न सक्नुहुनेछ। एकपटक हात माथि गरेर रामजी खाँडको लागि ताली बजाइदिनु होला। रामजी खाँडले कसरी गीत गाउनुहुन्छ ल हेर्नुहोस्, उहाँ कसरी बोल्नुहुन्छ, उहाँको बोलीसहित म यो क्यारिकेचर जोड्न चाहन्छु।
चन्द्र हौ कि तारा लोभिएका सारा, चन्द्र हौ कि तारा लोभिएका सारा, जलको बारम्बार निधारैमा लेखेसी भक्ति पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देख्ने, आँखा लोभी मन पापी भयो तिमीलाई देख्ने। नमस्ते, म रामजी खाँड।
ओके गर्नुहुन्छ। सबैटा ताली रामजी खाँडको लागि काटिरहेको छ। रामजी खाँडको जस्तै लाग्यो भने एकपटक हात माथि गर्नुहोस् त, मजासँग ताली बजाइदिनु। Thank you. Hello, कहिले कहिले रामजी खाँड सँगै बस्दाखेरि झुक्किनुहुन्छ, मै पनि झुक्किन्छु ल हेर्नुहोस्।
भन्छन् नि माया नलाई नि हुँदैन, तिमी नभई त मलाई नि हुँदैन। अमिलो रसैले, अमिलो रसैले सकु कि मायालाई, मोहनी मन्त्रले बाँधु कि मायालाई।
यसरी गाउनुहुन्छ रामजी खाँडले। त्यस्तै पुरुषोत्तम नेउपानेले कसरी गाउनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ यहाँ, उहाँको लागि पनि एकपटक सारा ताली बजाइदिनु ल। आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, शत्रुहरूले देख्ने गरी रुन हुँदैन। नमस्ते, म पुरुषोत्तम नेउपाने। आश्रय बाबा भन्ने उहाँ यसरी बोल्नुहुन्छ, पर्सि आउँदाखेरि तपाईँले सुन्नु होला। धेरै धेरै धन्यवाद छ भन्ने उहाँ यसरी बोल्नुहुन्छ। पशुपति शर्मा कसरी हाँस्नुहुन्छ, कसरी गीत गाउनुहुन्छ, कोही त पशुपति शर्माको लागि पनि ताली बजाउनुहोस् होला। आफ्नै स्टाइल छ उहाँको पनि। बेलामा भेटुँदा त ठिकै थियो दिदी, मोटी पनि साह्रै मोटी हो कि होइन हजुर? अब त्यस्तै नहोला फेरि। भाइ छेउ जाति बिदी घाँसले हो कि कुटोले, भात खाएर त होइन के खुवाउँछन् र बुढोले घाँसले हो कि कुडोले। यसरी हाँस्नुहुन्छ फेरि। सबैको आफ्नो स्टाइल छ। विष्णु खत्रीको त्यस्तै छुट्टै स्टाइल छ। उहाँ धेरै गुलमित्र आउनुहुन्छ कार्यक्रममा, मलाई लाग्छ। उहाँले कसरी गीत गाउनुहुन्छ? भरिया दाई, भरिया दाईले बिसाउने भारी सुन माया डाँडैको चौतारी, सुन्नुभएको छ? खै सुन्नेले एकपटक हात माथि गरेर उहाँको लागि पनि ताली सम्मान। छुट्टै स्टाइल छ फेरि उहाँको, हेर्नुहोस् है।
भरिया दाइले बिसाउने भारी सुनामाया डाँडैको चौतारी।
ल हेर्नु, विष्णु खत्रीको स्टाइल। त्यस्तै राजन ठकुरी सिमसिम पानी रैछौ बेमानी कसरी गीत गाउनुहुन्छ, उहाँको लागि पनि हात माथि गरेर ताली। तपाईँको हात पनि कसरी छ आज एकदमै जो जसको काला चाउरी परेको छ त्यो हात यसरी बजाउँदाखेरि एकदम चाउरीहरू फुक्छ अरे क्या, त्यही भएर त्यो हात एकदम मजासँग ताली बजाइराख्नु होला।
ए भुलिसके हाँसेर बोल्न आगो चाहिँदो रहेनछ मन पोल्न सिमसिम पानी रहेछौ बैमानी।
त्यस्तै।
कुलेन्द्र विश्वकर्माले कसरी गीत गाउनुहुन्छ, उहाँको आफ्नै स्टाइल छ। रुमाल हल्ला यसलाई सुन्नु भएको छ? उहाँको लागि पनि किन ताली नबजाउने? उहाँले कसरी गाउनुहुन्छ? मधुरो तरिकाले गीत गाउनुहुन्छ उहाँले।
कता कता हिमा टोलाको यो बेलामा सानोले बोलाएको रुमाल हल्लाई हल्लाई बोलाउन त बोलायो मायाले मलाई हो कि कसलाई।
नमस्ते, म कुलेन्द्र विश्वकर्मा भनेर चाहिँ उहाँ यसरी बोल्नुहुन्छ फेरि। त्यस्तै कुमार पुन, उहाँ एउटा अहिले पछिल्लो समयमा फुल्यो बामरी अनिदो छु म रातैभरि लाछा डोरी उनको भन्ने गीत निकाल्नु भएको छ। कतिले सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन। त्यताको पोखरा साइडको बेल्टमा एकदमै चलेको गीत हो। उहाँको पनि आफ्नै स्टाइल छ हेर्नुहोस्। उहाँले जब नयाँ स्वर आयो त अनि मैले च्याप्पै क्याच गरिहाल्छु हेर्नुहोस्। उहाँको कस्तो स्टाइल छ? अनिदो छु म रातैभरि भाले बास्यो जिमी कोही नगरी झर्को आउँछ निदरी आउँदैन, सम्झ्यौ माया रुन मन लाउँछ कसैसँग बोल्नै मन लाउँदैन। यसरी गाउनुहुन्छ उहाँले।
कहिले कहिले गल्ती हुन्छ, कहिले कहिले माफी हुन्छ, कहिले कहिले गल्ती हुन्छ, कहिले कहिले माफी हुन्छ। अरू कलाकार आउँदा ताली बजाउनुहोस्, ताली बजाउनुहोस्, ताली बजाउनुहोस् भने पनि राजन कार्की आउँदा आँखै झिम्काए पनि काफी हुन्छ। यतादेखि त्यतासम्म, केटीदेखि केटासम्म, बाबादेखि आमासम्म, फुपूदेखि छामासम्म, सालादेखि सालीसम्म, सासूदेखि ससुरासम्म सबै सबैलाई मेरो नमस्कार छ। हजुर, खै त नमस्कार? मभन्दा ठुलालाई नमस्कार, सानालाई शुभ प्यार। तर वैशाखहरू मिल्ने बडो राम्रो सुन्दरीलाई के भन्ने होला यार, के भन्ने के भन्ने। मन पर्छ हेलो डार्लिङ हाई भन्दा पनि केही फरक पर्दैन, मन पर्दैन हाम्रो कालो राजन दाई भन्दा पनि केही फरक पर्दैन। यो अत्यन्तै रमाइलो ठाउँ, यो रमाइलो ठाउँमा अत्यन्तै रमाइलो माहौल भइरहेको छ। विशेष गरी श्री जनता उच्च माध्यमिक विद्यालय असेवा यो स्वर्ण महोत्सव एकदमै सफल भइसकेको छ। यो सफलताको लागि एकपटक सबैले हात माथि गरेर ताली बजाइदिनु होला। यो गुल्मी हजुर अत्यन्तै राम्रो ठाउँ, अत्यन्तै हाम्रो ठाउँ। म यो गुल्मीमा पहिलो पटक टेक्दैछु। देश विदेश धेरै ठाउँमा गइयो, तर स्याङ्जाको नजिकको सिमानामा टेक्न पाएको थिइनँ। पहिलो पटक राम्रै कार्यक्रममा टेके जस्तो मलाई अनुभव भएको छ। यहाँ अत्यन्तै राम्रा राम्रा ठिकाहरू, राम्रा राम्रा सुन्दरीहरू देखिरहेको छु मैले। त्यही भएर हाम्रा राम्रा राम्रा सुन्दरीहरूलाई केही भन्न मन लाग्छ, भनौँ कि नभनौँ? खै भनौँ भनेर एकपटक हात माथि उठाउनुहोस् त। खै राम्रो फुल छ भन्दैमा टिप्न नखोज नानी हो, त्यो त काँडाको पनि हुन सक्छ। पल्सर बाइक चढेको ठुलो देख्दैमा झ्याप पाखा नलाऊ है नानी हो, त्यो त भाँडाको पनि हुन सक्छ, होइन त? हाम्रा ठिटाहरूलाई पनि भन्न मन लाग्छ हेर्नुहोस्। सुनको औँठी लगाउन धेरै रहर नगरौँ ठिटा हो, कहिले कहिले तामा पनि पर्न सक्छ। साह्रै राम्री मैया देखेर झ्याप्प आँखा लाउन हुन्न हो, ठिटा कोही बच्चाको आमा पनि पर्न सक्छ। तपाईँसँग नजिकिने मेरो छुट्टै माध्यम छ हेर्नुहोस्। गुल्मेलीसँग स्याङ्जालीको नजिक हुने छुट्टै तरिका छ। अरूका आफ्ना तरिका होला, मेरो अझै छुट्टै सम्बन्ध छ, छुट्टै तरिका छ। तपाईँहरूले वाह वाह भन्नुपर्छ फेरि, भन्ने किन भन्ने? आँखा तिम्रो होस् न आँसु मेरो होस्, आँखा तिम्रो होस् न आँसु मेरो होस्, मुटु तिम्रो होस् न धड्कन मेरो होस्, हाम्रो माया यति गाढा होस्, यति गाढा होस्, यति गाढा होस्, यति गाढा होस्, जागिर तिम्रो होस् तलब मेरो होस्। अनि बर्बाद भएन त। उकाली होस् या ओह्राली होस्, बिचमा एउटा ससुराली होस्। खोइ त वाह वाह। उकाली होस् या ओह्राली होस्, बिचमा एउटा ससुराली होस्, काली होस् या गोरी होस्, ससुरालीमा एउटा साली होस्, थोरै होस् या धेरै होस्, राजन कार्की यहाँ आउँदा तपाईँको बरर ताली होस्। खोइ त। आलु पनि नकाट्ने कतै छुरी हुँदैन, पात पनि नउडाउने कतै हुरी हुँदैन। जुन ठाउँमा गुल्मीका ठिटा ठिटीहरूको उपस्थिति रहन्छ त्यहाँ अरू कसैको जरुरी हुँदैन।
यहाँसम्म आउनको लागि निमन्त्रणा गर्नुहुने जनता उच्च माध्यमिक विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद। मेरो आत्मीय मित्र पुरुषोत्तम भण्डारी जो अत्यन्तै चर्चित हास्य कलाकार हुनुहुन्छ, पुर्खेबा भनेर पनि हामी चिन्छौँ, उहाँलाई पनि उच्च सम्मान व्यक्त गर्दै अहिले भने मायाले माया लुकायो, फुकाउन हुनेलाई लुकायो, लुकाउन पर्ने सब फुकायो, ज्यान दिन राजी हुनेको चित्त दुखायो। मोहन बस्नेतजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यामेरामा यो कालो कालो मान्छेलाई गोरो गोरो बनाएर कैद गर्नुहोला।
आजको भाग तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यसका अन्य भागहरू हेर्नको लागि तपाईले रेसुङ्गा टेलिभिजन नामको युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
ए हजुर, यदि तपाईहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।